5 दिन यताको लगातार वर्षासँगै बाढि, पहिरो र डुबानले धनजनमा क्षति गरेसँगै विभिन्न रोगको जोखिम बढेको छ। वर्षातका बेला प्रदूषित पानीका कारण ब्याक्टेरिया र जीवाणु बढी सक्रिय हुने भएकाले झाडापखाला, आउ, हैजा र जन्डिस जस्ता रोगको जोखिम रहने भन्दै सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
झाडापखाला, आउ हैन, त्यसपछि आएर चाहिँ कलेरा जस्तो चाहिँ हैजा भन्छौँ नि, त्यो रोगहरू, ती रोगहरू स्पेसल्ली चाहिँ खाना र पानीसँग बढी सम्बन्धित छ हैन। र खाना र पानी भन्दा पनि अब ती रोगहरू त हाम्रो चाहिँ ब्याक्टेरियाले लाग्ने रोगहरू हुन् र ती चाहिँ हाम्रो खानामा अथवा चाहिँ हाम्रो पानीमा तिनीहरू जब प्रदूषित हुन्छ नि, अनि त्यो भयो भने हामीले चाहिँ जब खान्छौँ त्यो प्रदूषित पानी हैन, प्रदूषित खाना हामीले खायो भने त्यो रोगहरू त्यहाँनिर त्यसरी लाग्न सक्छ।
वर्षायाममा दूषित खानेपानीकै कारण सरुवा रोगले महामारीको रूप लिने जोखिम उच्च हुन्छ। रोगबाट बच्नका लागि उमालेर वा क्लोरिन ट्याब्लेट राखेर पानी पिउन, ताजा, स्वच्छ तथा सफा खानेकुरा खान र व्यक्तिगत सरसफाइमा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्।
एउटा पानीको मुहान सफा गर्नु पर्यो, दोस्रोमा पानी उमालेर खान पर्यो र तेस्रोमा खानाहरू चाहिँ खाँदाखेरि बासी सडे गलेको खाना भएन, खानालाई सधैँभरि छोपेर राख्नु पर्यो हैन। र खानुभन्दा पहिले हात धोएर मात्रै खाना खानु पर्यो, किनभने सबै कुरा छ तर चाहिँ खाना खानुभन्दा पहिले हामीले हात धोएनौँ भने पनि भएन हैन। खाना खानुभन्दा पहिले चाहिँ हात धोएर मात्रै हामी खाना खान बस्नु पर्यो हैन। यी कुराहरू मात्रै गर्न सक्यो भने नजिकको केही समस्या देखिहाल्यो भने नजिकको स्वास्थ्य संस्थामा जानु पर्यो। फेरि
वर्षात सुरु भएसँगै देशका विभिन्न स्थानहरू बाढि, पहिरो र डुबानको समस्या त झेलिरहेकै छन्, त्यसमाथि विभिन्न रोग र महामारीको जोखिम रहेकाले खानपिन र सरसफाइमा विशेष ध्यान दिनु आवश्यक छ। बाढि, पहिरो र डुबान प्रभावित क्षेत्रमा त झन् उच्च सतर्कताको खाँचो छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सपना पौडेल, काठमाडौँ।